बर्दियामा केराको व्यावसायिक खेतीतर्फ कृषकहरू आकर्षित हुन थालेका छन्। अन्य खेतीभन्दा 2-3 गुणा बढी आम्दानी हुने भएपछि केरा खेतीमा कृषकहरूको आकर्षण बढेको हो। गुणस्तरीय केरा उत्पादनका साथै दिगो बजार व्यवस्थापन तथा भण्डारणमा सहजताका लागि जिल्लामै पहिलो पटक विद्युतीय केरा पकाउने च्याम्बरको स्थापना गरिएको छ। च्याम्बर निर्माणमा जिल्ला कृषि विकास कार्यालयको 20 लाख, इलम हेल्पेटासको 2 लाख र सङ्गम व्यावसायिक कृषि फर्मको 30 लाख गरी कुल 52 लाखको लागतमा निर्माण गरिएको हो। च्याम्बर सञ्चालनमा आएपछि बर्दियाका सम्पूर्ण केरा व्यवसायीलाई सहज भए पनि कम विद्युत प्रवाहका कारण समस्या भइरहेको सङ्गम व्यावसायिक कृषि फर्मका सञ्चालक शम्भु प्रसाद अधिकारीको भनाइ छ।
केरामा अरू बाली अन्य बालीभन्दा केही बढी डबल फाइदा हुने भयो भन्दाखेरि यही खेती गर्दै आइरहेको छु। र अब मैले यहाँ ऱ्यापिङ च्याम्बर एउटा चाहिँ केरा पकाउने बनाना ऱ्यापिङ च्याम्बर भन्छ, केरा पकाउने घर, यसको चाहिँ 52 लाखमा सञ्चालन भएको छ, जसमा कृषि विकास कार्यालयले 20 लाख, हेल्पेटासले 2 लाख र मेरो आफ्नो लगानी गरेर।
च्याम्बर स्थापना भएपछि केराको पोस्ट हार्भेस्टमा भइरहने 10% क्षतिलाई न्यूनीकरण गरी सो बापत जम्मा क्षतिको 60% नोक्सान हुनबाट बचाउने हुँदा बर्दियाका समग्र कृषकहरूलाई सहयोग पुग्ने इलम हेल्पेटासका क्षेत्रीय व्यवसाय विकास अधिकृत टेकबहादुर सिंहले बताउनुभयो।
यो व्यवसाय एउटा यो शम्भुजीको मात्रै नभएर बर्दिया जिल्लाका चाहिँ आम चाहिने केरा कृषकको लागि यसले सहयोग गर्नेछ र ओभरअलमा चाहिँ बनाना भ्यालु चेनलाई यसले चाहिँ प्रमोसन गर्नलाई यसले सपोर्ट गर्नेछ हैन। जुन चाहिँ पोस्ट हार्भेस्टमा जुन 10% जुन क्षति जान्थ्यो र त्यो क्षति गए बापत जुन किसानले चाहिँ जुन नोक्सान बेहोर्नु पर्थ्यो।
खुल्ला सिमानाका कारण बर्दिया लगायत तराईका जिल्लाहरूमा भारतबाट अवैध रूपमा सस्तो मूल्यमा गुणस्तरहीन केरा भित्रने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। जिल्लामै विषादी रहित केरा पकाउन च्याम्बर स्थापना भएपछि केरामा आत्मनिर्भर बन्न र भारतबाट आयातित गुणस्तरहीन केरा रोक्न च्याम्बरले मद्दत पुग्ने जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावतले बताउनुभयो।
तराई रिजन बाँके, बर्दिया, कैलालीमा चाहिँ इन्डियाको केरा चाहिँ सस्तो चाहिँ दरमा चाहिँ भित्रिरहेको अवस्था छ। र त्यो केरा भनेको चाहिँ अब विभिन्न खाले हानिकारक रसायनले चाहिँ जबरजस्ती पकाएको केराहरू हुन्छ। अहिले चाहिँ बजारमा त्यो पनि हल्ला छ। अहिले कार्सिनोजेनिक भनेर एउटा क्यान्सर निम्त्याउने खालको चाहिँ रसायनले चाहिँ केरा पकाएर आएको हुन्छ। अब यो जथाभावी तरिकाले चाहिँ खुल्ला सिमानाबाट आइरहेको सन्दर्भमा हामीले चाहिँ आफै चाहिँ पहिला चाहिँ अब आत्मनिर्भर बन्ने र आफैले चाहिँ केरा चाहिँ एउटै उसमा च्याम्बरमा चाहिँ राख्ने, पकाउने।
बर्दियामा हाल 700 हेक्टर क्षेत्रफलमा करिब 20 करोडको लगानीमा केरा खेती गरिएको जिल्ला कृषि विकास कार्यालय बर्दियाको तथ्याङ्क छ। कृषकको लगानी बढेसँगै स्थापना भएको केरा पकाउने विद्युतीय च्याम्बरले विषादी रहित स्वास्थ्य केरा उत्पादन हुन थालेपछि व्यवसायीका साथै स्थानीयवासीहरू उत्साहित भएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।